म सत्यले बसेको आइमे हो।
होइन, मिना दिदीकोले पनि कसैको लाइलाइमा लाएर तपाईँको मन दुखायो होला, तपाईँको घरबार त्यस्तो भयो उहाँले गर्दा भन्ने तपाईँको दिमागमा आएको छ होला त्यो।
यस्तो यस्तो कस्तो हुन्छ भने मन दुखाउने भन्दा नि कस्तो हुन्छ भने जीवनजी, कसै नारीले तेरो पहिला डिभोर्स they, मैले ज्वाइँ बनाएको छु, तेरो पहिला डिभोर्स they भन्ने अधिकार कसैले?
अब त
मैले तपाईँको बुढीलाई ल तपाईँसँग मैले एकछिनको लागि समथिङ एकछिनको लागि भनौँ है, फेरि अन्यथा नलिने साथीहरू, तपाईँसँग लाग्यो भनेर तपाईँको बुढीलाई मैले डिभोर्स दिएँ भन्ने मिल्छ? मिल्दैन नि त। मेरो घर बिगार्नु त त्यसले मिल्दैन नि त।
मिल्दैन नि।
मैले पऱ्यो भने केस हाल्यो भने त्यसलाई पनि झिक्छु, मसँग त रेकर्ड छ हो, पुरा रेकर्ड छ। अझ के भने थाहा छ, ओहो सरस्वती श्रेष्ठ यति नम्बरको ल आइज त जस्तो ए गरेर औँला छाप होइन, टेबल टेक गर्ने आइज यहाँ के भन्छ नेपालटार बालुवाटार कपन्डे। के मैले बालुवाटार देखाएको छैन? के म अनपढ हो र? मैले काठमाडौँमा घुमेको छैन र? के कुरा गरेको उसले? आइज टेबल टक गर्ने भने मलाई, ल ठिकै छ ओके भने मैले भने गर्ने बिहे गर्ने, तिमीले मलाई चिने पनि छैन, मैले तिमीलाई नि चिनेको छैन। म कस्तो छ भने म नुवाकोटे हो, नेवारकी छोरी हो, म कसैसँग अहिले कसैसँग हाई हेलो अहिलेसम्म दाजुभाइले आफ्नो सत्यमा बसेको छु। मेरो पनि छोराछोरी छ, ठुल्ठुला छोराछोरी छ। मैले पनि 17 वर्ष 16-17 वर्ष मन पराएर बिहे गरेको, 24 वर्ष भयो अहिले मेरो बिहे भएको। भर्खर त बिहे गरेँ होइन नि त मैले पनि, होइन र? त्यस्तो हो। त्यही भएर अर्को
ए भनेपछि उता तपाईँको पुरानो सम्बन्ध चाहिँ अहिले सम्बन्ध विच्छेद भयो, अनि अहिले तपाईँ अब यसरी चाहिँ म गुनासो।
मेरो होइन यस्तो जीवनजी, मेरो सम्बन्ध विच्छेद पनि छैन,
हजुर।
मेरो सम्बन्ध विच्छेद पनि छैन, मैले विच्छेद पनि गरेको छैन। आउँछ आउन चाहिँ नआउने होइन। हेरी बाबुहरूसँग कुरा हुन्छ, मसँग नि फोन दिनकै हुन्छ, भए पनि यस्तो हुन्छ कि किनभने एकचोटि मन भाँचिएपछि त्यो मन पलाउन धेरै गाह्रो हुन्छ कि। म के भन्छ केटालाई दोष दिन्न कि, म मेरो बुढालाई दोष दिन्न। मैले त्यो आइमेलाई ए बाबा मैले किन पहिला साथी साथी भने, मैले साथी साथी होला भनेर मैले पनि विश्वास गरेँ, किनभने साथी साथीलाई अन्धविश्वास गर्नु नि भएन,
भएन।
हो कि भन्नु न। मलाई साथीका साथी भने, उसले साथीका साथी भने होला भने म चुप लाएर बसी।
हो।
पछि बुझ्दै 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 मेन मैले फोटो भेटेपछि पर्यो साथी भए यस्तो हुन्छ भनेर मैले पढ्यो। अनि आइमेले ए जीवनजी जिन्दगीमा भनौँ न, हुन त अब आइमे कस्तो हुन्छ भनेर बोलीबाट पनि थाहा हुन्छ, आमा बाउको संस्कार कस्तो छ भनेर बोलीबाट पनि थाहा हुन्छ, हुँदैन र?
हो। होइन, तपाईँको बोलीबाट चाहिँ सत्यता झल्किरहेछ र मैले तपाईँलाई यति बेलासम्म बोल्ने मौका पनि दिएको, नत्र भने यो टपिक मलाई अरू तपाईँको बोलीमा सत्यता भेट्थिनँ भने मैले तपाईँलाई स्टप गराइसक्थेँ। तपाईँले यसो घोच्याएर उसलाई रिसको कुनै कुरामा तपाईँलाई चित्त दुखाइदिएको भरमा चाहिँ तपाईँले उसलाई होच्याएर बोल्नु भएको छ, उसको इज्जतमा चाहिँ दाग लाग्ने कुरो गर्नु भएको छ जस्तो लाग्थ्यो भने मैले अघि नै तपाईँलाई स्टप गराइसक्थेँ। तपाईँको बोलीमा चाहिँ सच्चाइ छ कि त्यो भएर मात्रै हो यति समय दिएको तपाईँलाई मैले।
त्यही त कुमारले चिन्नु भएको छ।
होइन, मलाई चाहिँ थाहा छ उहाँको सच्चाइहरू होइन। अब के अरे थाहा छ भनेर भन्नु कुरो भएन होइन।
यहाँ कुमारजी स्वयं मान्छे जोडिँदाखेरि कुमारजीले भनेर चाहिँ जब तपाईँको कुरामा चाहिँ होइन सही थाप्नु भयो नि, त्यहीबाट पनि बुझिन्छ कि।
त्यही त भनि न भने अब मिनाजी र कुमारजी हुँदाखेरि सरस्वती श्रेष्ठले यसो यसो के अरे म्यासेज गरे, मैले न कसैलाई मैले म्यासेज गरेको छु, न म कसैसँग कुरा गर्छु।
होइन, बोल्नु भएको सत्य 100% सत्य हो।
ल कुमारजी हुनुहुन्छ न मेरो नामबाट तपाईँलाई मैले अहिलेसम्म म्यासेज पठाएको छु कुमारजी, ल भन्नुहोस्।
छैन, मलाई एकपल्ट कमेन्ट देख्नु भएको थियो, कमेन्ट पठाउनु भएको थियो, त्यहाँबाट मैले चाहिँ होइन अब सम्बन्धित मान्छेहरूले ब्लक हानिदिए गए त्यति बेलै।
म कसैलाई म्यासेज मैले कमेन्ट चाहिँ मैले एउटा के भने अर्को उसबाट काजोल भन्नेबाट पठाएको। मैले खास गरी किन पठाएँ भने मलाई त्यो केटीको लोकेसन पाउने भएर तपाईँको मिनाजीको मलाई नम्बर ल्याउनु भनेर मैले त्यो चाहिँ पठाएको हो। म होइन चाहिँ म भन्दिनँ।
होइन, त्यति बेला दाइ भनेर संस्कार गरेर बोल्नु भएको थियो दाइ मलाई के अरे।
मैले दाइ नै भनेको, मैले दाइ नै भनेर नमस्कार गरेँ, मैले आफ्नो दाजु सम्झेर संस्कार गरेर मैले नमस्कार भने सबै मैले नम्बर ल्याउनु नि त फलानुको, मलाई यस्तो यस्तो भने मैले कुरा गरेँ। आखिर उसले मलाई उल्टो खेलाइदियो। ल ठिकै छ भने त्यो पनि मैले कम्प्रोमाइज गरेँ, ल ठिकै छ नि त, आइमे आइमे सोच्ने हो, आइमेको बुद्धि हुँदैन।
कमेन्टमा नम्बर मागेको त थियो नि सिस भनेर भन्नुभएको छ मिना दिदीले, कमेन्टमा नम्बर माग्नु भएको थियो हो।
मैले होइन मैले नम्बर मागे हो, तर मैले कुमारजीको नम्बर मागे होइन, मैले मिनाजीको नम्बर मागेँ। मलाई कुमारजीको नम्बर माग्नु किन पर्थ्यो र, हो कि भन्नु न? मलाई कुमारजीको नम्बर माग्नु छैन कि, मैले नि मिनाजीको नम्बर मागेर त्यो मान्छेको, त्यो बसेको मान्छेको लोकेसन पत्ता लगाउनु लागि मैले नम्बर मागे हो, म होइन भन्दिनँ। तर उसले धेरै नै मलाई भन्यो, ओहो मेरो ज्वाइँ बनाएको छु।
तपाईँको श्रीमानसँग लाग्ने श्रीमती चाहिँ मिना दिदी देविकाको साथी थिए भनेपछि।
ल बुझ्नुभयो तपाईँले, सही बुझ्नुभयो, सही एकदम। अझ मैले के भने नि उनीहरूको एक दिन पार्टी भएर रहेछ, मलाई पार्टीमा टिकटक हालेर देखायो, देखाएपछि कसैले आफ्नो पोइ अरूसँग लागेको सहन सक्दैन के जीवनजी, हेर्नुहोस् कसैले सहन सक्दैन।
मैले देखेपछि मैले फोन गरेँ।
सक्दैन त, अनि तपाईँले नि त अनि सहन सक्दैन त, अनि तपाईँले पनि त आफ्नो बुढोलाई कन्ट्रोलमा राख्नु पर्यो नि त, जहाँ पायो त्यहीँ लाउन हुन्छ।
पहिला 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 मेरो कुरा सुन्नु न हजुरले। मैले फोन गरेँ अनि मैले मिना
यहाँ कमेन्टमा भन्नुभएको छ किराँती होला भनेर भन्नुभएको छ, हो किराँती हो?
अब नाम चाहिँ किन भन्नु होइन। अनि मैले के भने नि मिनाजीलाई भने नि मेरो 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 बुढो खोसेर, मेरो बुढो खोसेर तिमीले केही पाउँदैन, के भन्छ मिनाजी, तपाईँको बुढो चाहिँ फलानाले खोज्छ है।
होइन, खुलाइदिनु न, के भएर चिन्न पनि पर्छ कि, चिनाउनु पर्छ, चिनाउनै पर्छ। तपाईँले
मैले भनेको थिएँ कुमारजीहरू त्यो बेला पार्टीमा भोज खाइरहेको थियो, मैले ठुलै स्वरले भने भन्दाखेरि आखिर त उल्टो त उल्टै भयो। मैले भित्र आत्माले सरापे नि हो मिनालाई, अहिले रियल आँसु, तिम्रो रियल आँसु झर्नै बाँकी छ, नक्कली आँसु नजाएर मेरो बुढोको जेठी सासू भनेर मैले भने। कुमारजीलाई थाहा छ, कुमारजी मैले भनेको कुरो चाहिँ नभने भन्दिनँ। देविकालाई मैले के पनि भनेको छैन। एकचोटि चाहिँ अरूको कुरा सुनेर चाहिँ मलाई एक शब्द चाहिँ नराम्रो बोल्यो, ठिकै छ भने त्यो पनि मैले मतलबै गरिनँ
जेठी सासु भन्दाखेरि हाँस्नु आयो।
होइन, ठिकै छ। कसैले अब मेरो ज्वाइँ भन्ला अथवा कसैले मेरो भिनाजु भन्ला, कसैले अरूले के भन्ला, त्यो आफ्नो ठाउँमा छ होइन र, त्यो आफ्नो ठाउँमा छ। मेरो अहिले 2 दिन मेरो घर बिगारेर कसैले केही पाउँदैन के दाजु, पाउँछ त? पाउँदैन नि त।
होइन, यस्तो हो, हामी छोरो मान्छे होइन, अब यस्तो हो, के अरे आजकल प्रायः जसो छोरी मान्छेले भड्काइदियो भने चाहिँ भड्किन्छन् कि अग्लेवाली छोरी मान्छे।
किनभने सुन्नु न, म नि भर्खर बिहे गरेर आएको होइन, ल
तँसँग त्यस्तो केही हुन्थेन भने चाहिँ होइन, किन यस्तो गर्छिस् र तैँले मलाई
बिहे गरेँ। मेरो एक त मेरो बुढो भने मेरो दाइको सालो हो, हाम्रो आफन्तै हो। तर त्यो केटीसँग आइमेसँग लाग्यो नि धेरै भएको छैन, त्यो 2 वर्ष भयो होला, 2-3 वर्ष समथिङ त्यही हो।
अस्ति ताका धन्नै, अस्ति ताका धन्नै मेरो पनि अनि फोन नम्बर पाएको भए होइन, मलाई सौता बनाउनै पर्ने भयो, तेरो पहिले मलाई नछोड्ने भयो भनेर भनिदिन्छु भनेर भन्नुभएको थियो।
त्योभन्दा
मलाई कम्ता डर लागेको त्यति बेला, आमामा अब लौ न मेरो बुढीले अब के सोच्ने होला मलाई भनेर।
कसले मैले
ए अब टिकटकबाट
उनको मेन उनको कारण के रहेछ त? उहाँको माग के रहेछ? तपाईँले माग नपुऱ्याउनु भएको हो कि?
यस्तो यस्तो सुन्नु सुन्नु सुन्नु, म भनिदिन्छु, माको कुरा होइन, अब यस्तो कुरा नगर, सुन्नु। आइमे भने चुइगम हो, गुलियो सन्ज्याल जसले नि खान्छ, खाँदैन।
चपाइन्छ। हो सही हो, सम्झाले।
यसरी बुझ्नु जो चेलीबेटी दिदीबहिनीहरूले आइमे भने चुइगम हो, गुलियो सन्ज्याल लोग्ने मान्छे जसले नि खान्छ, जब गुलियो सकेपछि अरूतिर खोज्छ। हेर्नु है, यसरी बुझ्ने क्या दिदीबहिनीहरूले। भगवान्ले दिन्छ, भगवान्ले एकचोटि दिन्छ अरे के मान्छेको कर्म कर्म फेरे पनि ढोका कहिले राम्रो हुँदैन अरे के, भगवान्ले दिएको एउटै हो कि खास गरी।
सरस्वती सिस्टर, सरस्वती दिदी
तर त्यो मिनाजीले मलाई त्यसरी भनेपछि चाहिँ मलाई चित्त चाहिँ दुख्यो बिचरा। अहिले चाहिँ त्यस्तो भएर म पनि आफ्नो अलिकता ऊ हुन्छ होइन, उसलाई त मैले सरापे नै हो, रियल आँसु तिम्रो झर्नै बाँकी छ मेरो बुढोको जेठी सासू, पिर नगर। अहिले गुटुङटुङ मेरो पोइको सरकारी गाडीमा घुमेर देखाएर मलाई केही हुँदैन, म जल्दिनँ, म भर्खर कहाँ होइन भने 25 वर्ष भयो। मैले भने अब उसलाई भनेको कुरो चाहिँ नभने भन्दिनँ म, अहिले पनि म उसँग कुरा गर्न सक्छु। आइजो टेबल टेक गर्ने आइजो, तँ जस्तो औँला छाप हो र भनिदियो मलाई।
कस्तो आफै।
मैले पनि पढाएको छु के
कहाँबाट आउनुभयो त सरस्वती दिदी? फेरि यो कुरामा चाहिँ म केही बोल्दिनँ है।
अनि कहिलेकाहीँ अनि यस्तो क्या सरस्वती दिदी सिस्टर, अब तपाईँलाई दिदी भन्छु अथवा सिस्टर भन्छु,
अब चिनेको चाहिँ छु।
होइन, यहाँ धेरै दिनदेखि चाहिँ आउनु भएको हो, कमेन्ट गरिरहनुहुन्थ्यो दाजु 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 भनेर होइन,
मैले सम्मान नै गर्छु।
होइन होइन, सरस्वती दिदी राम्रो हो, तर म यस्तो क्या जीवन सर, उहाँ राम्रो मान्छे हो, तर म केही यो विषयमा चाहिँ बोल्दिनँ, आफ्नै लफडा छ हो कि होइन, म आफ्नै
होइन गेस्टमा पनि आउनु भएको थियो। होइन, त्यो तिमीले भन्नै पर्दैन, तिमीले भन्नै पर्दैन, मैले उहाँको बोलीबाट उहाँले राखेका कुराहरू विचारबाटै मैले बुझिसकेको छु।
होइन होइन नबोल, तिमीले बोल्नुपर्छ भन्ने छैन। मैले भनिनँ भने मैले तिमीलाई सरापे नि छैन, तिमीलाई मैले सरापे नि छैन, तिमीलाई मैले के मैले सरापे चाहिँ उसलाई चाहिँ हो। फेरि मैले भगवान् मेरो माइतीको पञ्चकन्यालाई साक्षी राखेर सरापे हो मैले चाहिँ।
होइन, अब एउटा कुरो मैले उहाँलाई के सोध्न चाहन्छु भने, अहिले उहाँले भन्नुहुन्छ मेरो बुढो विगत 2 वर्षदेखि अर्को केटीसँग लागिरहेछ भन्नुहुन्छ। अब एउटा कुरो तपाईँले लाजै नमानिकन भन्नुहोस्, अब तपाईँको बुढो अर्कोसँग लागे पनि तपाईँको चाहिँ माग कहिलेकाहीँ पुरा गर्ने गरेको छ कि छैन त्यो भन्नुहोस् पहिले।
ल सुन्नु, म एउटा कुरा भन्छु ल, म पनि लाजै नमानेको दाजु हो कि भाइ हो, म भन्छु है त। तपाईँको म्यारिज बिहे गर्नु भएको छ कि छैन? न डाँटी भन्नु ल, बहिनी सम्झेर, दिदी सम्झेर ल।
ल, अब तपाईँले कुरोको कुरो हिसाब गर्दै कुरै गर्नुहुन्छ भने तपाईँसँग
म कुरा नि होइन नि,
त्यसको जवाब तपाईँले बल्ल दिनुहुन्छ कि तपाईँले बिहे गर्नु भएको छ कि छैन?
मै कुरो गर्छु, सुन्नुहोस्।
छ भन्नु न, छ भने
म
मैले बिहा गरेको
अनि
त्यसको जवाब दिन्छु भने
छु, बिहा गरेको छु, छु छु
एन्सर चाहिँ नसोध्नु।
बिहे गर्नु भएको छ होइन?
छु छ छ।
आफ्नो स्वास्नीको नराम्रो अरूको त सुनको त हुँदैन नि, मासुको डल्लो त्यही होइन? ल भन्नुहोस्।
अब तपाईँले कुरो गरे अनुसारको त्यो श्रीमानलाई हो, एउटै हो, एउटै हो, एउटै, हामी त एउटै सोच्छौँ, तर तपाईँको बुढाले अब सायद तपाईँसँग राम्रोसँग नपाउनु भयो कि त्यो पनि त हुनसक्छ नि त, फेरि त्यहाँ पनि सोध्नु पर्यो नि।
होइन, तपाईँले भनेको उत्तर दिएको हो कि दाजु मैले तपाईँलाई हो। होइन, अब यस्तो यस्तो हो यो, किनभने यो सामाजिक सञ्जाल हो, दुनियाँले सुन्ने चिज हो। मैले आफ्नो दाजुभाइ सम्झेर कुरा गरेको छु। मेरो बुढो एउटा मात्रै होइन, फेरि धेरैसँग म किनभने घुमाउँदिनँ कुरा, लुकाउँदिनँ। यो त्यो मात्रै होइन, धेरैसँग धेरैलाई मैले पन्छाएको हो। म अहिले हारेरै हारेरै मेरो भित्री आत्मालाई मारेरै बस्या हो, किनभने म छोराछोरीको अनुहार हेरेर बस्या हो। हेर्नु, मेरो छोरी सानो छ अरे, मेरो छोरी 22 वर्षको।
मतलब यानि कि होइन दिदी सुन्नुहोस्, तपाईँ भनेपछि तपाईँसँग त उहाँ सन्तुष्ट नहुनु भएको, त्यही भन्नु भन्नुभयो होइन?
हजुर, अब जे भने नि भयो है, त्यसमा त म केही भन्दिनँ है। अर्काको स्वास्नीसँग सन्तुष्ट हुने, आफ्नो स्वास्नीसँग सन्तुष्ट नहुने हुने त्यो पुरुष भनेको राक्षस हो मेरो लागि चाहिँ।
भनाइको अर्थ उहाँले भनेको, उहाँले सुन्नु सुन्नु, अब तपाईँले सोध्नै पर्ने हो
सबै यस्तो यस्तो सुन्नु न, सुन्नु न,
ए यो मुसाजी पनि सन्तुष्ट सन्तुष्ट
मैले,
त्यही मैले भन्दैछु त।
तिमी नगर यहाँ, पहिला कुरो त बुझ्नु पर्यो नि के हो कुरो।
चाख्दै हिँड्ने मान्छे चाख्दै हिँड्दैन, बानी हुन्छ नि।
त्यत्तिकै कुरो नबुझिकन त्यत्तिकै निर्णय गर्न मिल्छ?
होइन होइन, तपाईँले कुरा बुझ्नु पर्दैन, देविकाले बुझ्नुभएछ, हाम्रो कुमारजीले बुझ्नुभएछ, अब जीवनजीले त बुझ्नु भइहाल्यो मेरो कुरो। मैले सबैलाई भन्नुपर्छ भन्ने नि छैन दाजु, हेर्नुहोस् है, मैले सबैलाई मेरो घरको कहानी, मेरो व्यथा सबैलाई भन्नुपर्छ भन्ने छैन। मैले भनेपछि दाजु सम्झिएको छु मैले, ल अथवा भाइ नै होला हजुर, ल म दिदी नै होला, ल भनौँ न एउटा दिदी बहिनीको नाताले अलिकता हिंस भएपछि बुझिन्छ, त्यो कोट्याइरहने चिज होइन कि भाइ
होइन होइन, कतिपय बुढाहरू किन लाग्छन् अन्त भन्दाखेरि खै के हुन्छ भन्दा सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु।
त्यो।
अब तपाईँले हाम्रो कुरो पनि सुन्ने काम गर्नुहोस् पहिला, तपाईँको नि अब कान खोलेर सुन्नुहोस्। कतिपय के हुन्छ,
ल भन्नुहोस्,
ए मुसाजी एउटा म कुरा काटेँ, यहाँ सुन्नु।
श्रीमतीले चाहिँ सन्तुष्ट नबनाएर र श्रीमती पनि अन्ततिर गएको देखेर र सुन्नुहोस् न, तपाईँ पहिला तपाईँ सुन्ने क्षमता छ कि छैन तपाईँसँग?
गलत थियो, गलत थियो तपाईँको। भन्नुहोस् भन्नु छ ल भन्नुहोस्।
र अनि जस्तो बुढाको माग अनुसार श्रीमतीले पनि नपुऱ्याएर र यावत कुराहरूले गर्दाखेरि कल झगडा गरेर अथवा श्रीमतीले पनि बुढाको कुरो अन्त यताउति गर्ने यताउति गर्ने, लाउने ओर्ने, यसो चुचो चुचो गर्ने गरे भएर यी यावत कारणहरूले हुने हो, यस्ता समस्या निक्लिने हो। बुझ्नुहोस्।
त्यो मैले तपाईँको कुरा तपाईँ
अब त्यो भित्र तपाईँ पर्नुभयो या पर्नु भएन आफै विचार गर्नुहोस्, अरू केही पनि भन्नु।
मैले एउटा मेरो कुरा भन्छु, ल ठिकै छ भाइ, म एउटा कुरा भन्छु भने हामीले ग्वार्ने भने माइतीमा हो होइन र, दिदीबहिनीलाई हो ग्वार्ने।
हो हो, त्यो त हो।
ज्वाइँ यसरी बिग्रियो, यसरी लाग्यो आमा, म के गरौँ त, आइमाईले यसो यसो भन्छ भनेर मैले ग्वार्ने भने मेरो माइती, मेरो दाजुभाइ, मेरो दिदीबहिनी हो होइन र। म त अरूलाई त ग्वार्दिनँ नि त।
होइन, माइती नै हो, एउटा
मेरो एउटा
यसरी लाग्यो भनेर
चेलीको होइन।
एउटा म एउटा चुकिया भने त्यसमा हो।
त्यो पनि गलत हो, त्यो पनि पहिला सुरु होइन, त्यो पनि गलत हो। पहिला तपाईँले उहाँलाई सम्झाउने हो, मबाट के पूर्ण भएन, म तपाईँलाई पूर्ण गराउँछु।
कसरी गलत हो ल भन्नुहोस्। ए दाजु हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। तपाईँले अझ मेरो कुरा बुझ्नु भएन। अब तपाईँले अब के सोच्नुभयो थाहा छैन, मैले साम दाम दण्ड भेद सारा संसार अप्नाएँ।
थाकेको गरे हार मानेपछि
ल बुझ्नुहोस् अब तपाईँ पनि एउटा दिदीबहिनीको श्रीमान हुँदो रहेछ हेरी, ल बुझ्नुहोस्। कसैको स्वास्नीले साम दाम दण्ड भेद कसैको स्वास्नीले गर्दैन, सायद तपाईँको बुढीले नै गरेको छैन होला। अब मैले के भन्न लागेको, मेरो के साइकोलोजी तपाईँले बुझ्नु भएको भने त्यो भगवान् जाने, त्यो थाहा नभएको कुरो मलाई चाहिँ। हेर्नुहोस् है, म यथार्थ कुराहरू छ। अब म यसमा लम्बाउने यस्तो यस्तो उस्तो उस्तो म भन्न आउँदैन, मलाई नआउने कुरो। म एउटा म दुईवटा छोराछोरीको आमा, म अहिले भनिने भने 38-39 वर्ष हुनलाई 38 वर्षको भई हेर्नुहोस् है, म एउटा छोराछोरीको आमा, मैले गर्ने आफ्नोले गर्ने लोग्नेलाई गर्ने साम दाम दण्ड भेद सारा संसार अप्नाएर म हार खाएर बसेको आइमी। ल हेर्नुहोस्,